साग भयो, अनि यहाँ चाहिँ छ टमाटर अनि सलादहरू अलिअलि अनि कागती। सो म चाहिँ आज यो खानेवाला चाहिँ साथी, मलाई चाहिँ नि साथीहरू यो चाहिँ यसरी खानु मन थियो कि। लास्ट एन्ड बिग बाइट है, अटाउला त मेरो मुखमा। हेलो एभ्रिवान, नमस्ते, झोरले लाफा, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि मुकबाङ भिडियो लिएर आएको छु। सो देख्न सक्नुहुन्छ मसँग चाहिँ के के छ भनेर। ओए के मच्छर लगाइसक्यो है साथीहरू, गर्मी आइसक्यो, मच्छर लगाइसक्यो, मच्छर उडेर आयो। अनि आज चाहिँ मसँग के के छ भन्दाखेरि, अनि आज चाहिँ मसँग यो चाहिँ गजबको पिरो हो, 3वटा प्याकेट गजबको पिरो चाउचाउ। अनि यहाँ चाहिँ पोर्कको मैले यो होरुलो बनाएको साथीहरू, कहिले पनि बनाएको थिएन यसरी, देखा छैन होला सायद, कसरी देखाइदिनु अब, यही नै हो, यतै छ यहीँनिर। अनि यो भयो चाइनिज साग भयो, अनि यहाँ चाहिँ छ टमाटर अनि सलादहरू अलिअलि अनि कागती। सो म चाहिँ आज यो खानेवाला चाहिँ साथी, अनि त्यही नै हो साथीहरू। अब म चाहिँ खाना स्टार्ट गर्छु है त। अनि मसँग यहाँ चाहिँ पिउनुको लागि पानी रहेको छ है त साथीहरू। म चाहिँ अब खाएँ ल।
ठमेलको लागि।
चाउचाउ चाहिँ हल्का सेलाइसकेको थियो साथीहरू। अब चाहिँ म खानुतिर लागेँ है त, खाएँ ल। कागती निचोरौँ ल साथीहरू। मलाई चाहिँ नि साथीहरू यो चाहिँ यसरी खानु मन थियो कि, कसरी भनेपछि यसरी खान्छ नि, यसरी। अनि यसमा चाहिँ मासुलाई राखेर अमिलोलाई यसरी निचोरेर अनि यसरी मिठो हुँदो रहेछ। म चाहिँ यसरी फर्स्ट टाइम नै खाएको साथीहरू। अनि यो चाहिँ सबै बारीकै हो है साथीहरू। अनि तपाईँलाई मेरो भिडियोहरू कस्तो कस्तो लाग्छ, अनि तपाईँहरूलाई कस्तो कस्तो भिडियोहरू हेर्नु मनपर्छ, सो लाइक एक कमेन्ट गर्नुहोला। म त्यस्तै त्यस्तै भिडियोहरू ल्याउने प्रयास गर्छु। अनि हातैले हालेँ है साथीहरू म त। अनि फेरि त्यही नै हो बिग बाइट। मासु चाहिँ मैले एकदमै फ्राई बेसरी नै पकाएको छु क्या, छाला चाहिँ बहुत राम्रो हुँदो रहेछ। यो मासुहरू पनि सबै मैले घरमै बनाएको साथीहरू।
टमाटर चाहिँ मलाई एकदमै मनपर्छ साथीहरू, काँचो टमाटर पनि मनपर्छ लास्टै। म चाहिँ यसरी मात्रै खान्छु है। तिनवटा प्याकेट हो है साथीहरू चाउचाउ चाहिँ। अब यो झन् अझै ठुलो बाइट हालिदिन्छु है म। अबि अट्छ कि नै मुखमा। यो मासुको छाला चाहिँ नि बढी नै फ्राई भएर चाहिँ बहुत चाम्रो भएको साथीहरू, चपाउन त्यही भएर हल्का गाह्रो भइरह। मैले चाहिँ दुईवटा चम्चा किन राखेको भन्दाखेरि लोमो ल्याएको थिएँ नि त चाउचाउको सुपहरू चम्चाले नै, त्यो यहीँ लिएरै आएछु मैले पनि। मासु बिना यत्तिकै खानु कस्तो हुन्छ। ओइ खस्यो। हजुरहरूलाई मैले खाएको कस्तो लागिरहेछ साथीहरू कमेन्ट गर्नु होला।
हुन्छ, लास्ट बाइट है। मुखमा अटाउँछ किन थाहा छैन साथीहरू। लास्ट एन्ड बिग बाइट है। सबै चकागति अटाउला त मेरो मुखमा। छाला हो है साथीहरू, बढी नै फ्राई भएर एकदमै चाम्रो भएको थियो, चपाउनु सकेन म चाहिँ निकाल्दा। फाइनली साथीहरू, मैले चाहिँ सबै खानेकुराहरू मैले सकाइसकेको छु, देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई मेरो यो मुकबाङ भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने सेयर पनि गर्नुहोला र मेरो यस्तै भिडियोहरू अझै हजुरहरूलाई हेर्नु मन लाग्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। आजको भिडियो चाहिँ यति नै थियो।
So thanks for watching. जसले पनि लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले यसरी नै मलाई माया र सपोर्ट गर्दै जानुहोस् होला। So bye bye guys.